निरन्तर रूपमा जनताको निम्ति लाग्ने कुरोलाई प्रेरित गर्ने प्रकाशजी जो अहिले मेरो सामु हुनुहुन्न र म उहाँलाई पनि धेरै मिस गरिरहेको छु। आज जुन ठाउँमा म उभिएको छु र आज मैले धेरैभन्दा धेरै मिस गरिराखेको छु। तर मलाई के हुन्छ भने जीवन त्यति कमजोर पनि होइन, हामी त्यति कमजोर पनि हुनुहुन्न। जुन जिम्मेवारी, जुन दायित्व हामीले ग्रहण गर्नुपर्ने हो त्यति कमजोर हुनुहुन्न भन्ने विषयले मलाई बढी प्रेरणा दिन्छ। र अहिले म यो पोस्टमा पुग्नका निम्ति अर्थात् यो जिम्मेवारी सम्हाल्नका निम्ति कञ्चनपुर क्षेत्र नम्बर 1 का साथीहरूले खेल्नुभएको भूमिका, त्यहाँको जनताले खेलेको भूमिका, त्यसपछि त्यहाँको जिल्ला कमिटीले खेलेको भूमिका र त्यो सँगसँगै 7 नम्बर प्रदेशले खेलेको भूमिका र त्यसपछि माओवादी पार्टीका शीर्ष नेतृत्वहरू इभन अध्यक्ष कमरेड लगायतका टिमले खेल्नुभएको भूमिका, जुन ढङ्गले उहाँहरूले मलाई जिम्मेवारी दिनका निम्ति योग्य ठहर्नुभयो, ठान्नुभयो, म उहाँहरूप्रति नै आभार प्रकट गर्न चाहन्छु। भलै उमेरका हिसाबले म अरू मन्त्रीहरूभन्दा सानै नै होला, कान्छी नै होला, अब मलाई सबै एक्ज्याक्ट डाटा त थाहा छैन जसरी मिडियामा आइराखेको छ, तर पनि पर्फर्मेन्सको हिसाबले मैले एउटा न्यू जेनेरेसनको न्यू युवाहरूको नेतृत्व गर्छु र मैले यो नेतृत्व सही ढङ्गले गर्न सक्यो भने मात्रै म लगायतका म जस्तो युवाहरूले एउटा प्रेरणाको स्रोत को रूपमा ग्रहण गर्न सक्छ भन्ने विषयले चाहिँ मलाई धेरै नै छोइराखेको छ र म यही स्पिडका साथ मैले आफ्नो कामलाई अगाडि बढाउनेछु। भैरवनाथ गढलाई सम्झन पर्दाखेरि अब त्यो निकै कहाली लाग्दो घटनाक्रम हो। इभन मेरो जीवन आफैमा पनि सहज ढङ्गले अगाडि बढेन, निकै उतार चढावहरूको बिचबाट, निकै कठिनाइहरूको बिचबाट, निकै सङ्घर्षहरूको बिचबाट, तल माथि कहिले कता कहिले कता निकै जोखिमपूर्ण यात्राहरूबाट अगाडि बढ्यो। र भैरवनाथ गढ मेरो जीवनको निकै महत्त्वपूर्ण क्षण हो। त्यो कठिनाइका कोरले र समग्र 10 वर्ष जनयुद्धमा सर्वहारा वर्गको हकहितको निम्ति लड्ने एउटा सङ्घर्षको एउटा महत्त्वपूर्ण पल हो र जुन मैले भैरवनाथ गढमा 27 महिना बेपत्ता जीवन, सायद हिरासतमा लामो समय बेपत्ता भएर, आर्मी हिरासतमा लामो समय बेपत्ता भएर बस्ने महिलामा सायद म नै पर्छु जस्तो लाग्छ। कृष्ण केसी, हिमाल शर्मा र म लगायतको हाम्रो विद्यार्थी टिम थियो। त्यो टिमले नै सबैभन्दा बढी आर्मी हिरासतमा हामी बस्यौँ। र अभियसली भैरवनाथ गढ तपाईँहरूले पनि त्यतिखेर युद्धकालीन पिरियडको बेलामा सुन्नुभयो होला। त्यहाँको एउटा भनाइ थियो, मलाई अझै पनि याद आउँछ, भैरवनाथ गढ छिर्ने जो कोही पनि बाँचेर निस्किँदैन यहाँबाट भन्ने त्यहाँको आर्मीहरूको कथन हुन्थ्यो। सर मैले मेरो 27 महिना बेपत्ता जीवनमा कुनै पनि त्यस्तो पल रहेन कि म बाहिर गएर, बाहिरी संसारमा गएर फेरि फर्कनेछु, अर्थात् बाहिरी संसारमा गएर अहिलेको जस्तो सहज परिस्थिति अथवा अहिलेको जस्तो समाज निर्माणमा, देश निर्माणमा मेरो पनि योगदान रहनेछ भन्ने कुरो मैले कहीँबाट पनि सोचेको थिइनँ, इभन कहिले पनि कल्पना पनि आएन। 27 महिना शून्य मानसिकतामा बस्दाखेरिसम्म पनि बाहिरी जीवनको हत्कडी मुक्त जीवन, आँखाको पट्टी मुक्त जीवन, पेटभरि खान पाउँदाको जीवन समेत पनि कल्पना नगर्ने क्षण हुँदाखेरि कस्तो थियो भन्ने कुरो म अहिले शब्दमा अभिव्यक्त गर्न सक्दिनँ। निकै कष्टकर थियो। र फेरि कस्तो हुँदो रहेछ भने हामी युद्ध सङ्घर्षमा होमिसके पश्चात, वर्गीय युद्धमा होमिसके पश्चात मृत्यु वा मुक्ति भनेर हामी युद्धमा होमेका थियौँ। अवश्य मुक्ति या मृत्यु यो समग्र जनताको हकहितको पक्षमा हामीले बलिदानी दिनका निम्ति तयार हुनुपर्छ भन्ने पूर्ण तयारीका साथ गएका थियौँ। तर पनि कस्तो हुँदो रहेछ भने एउटा जेन्ट्स साथीले त्यही चरम यातना लिने कुरो र अर्को महिला साथीले त्यही चरम यातना लिने कुरोमा निकै फरक हुँदो रहेछ। किनकि जेन्ट्सलाई शारीरिक रूपमा यातना दिइन्छ, मानसिक रूपमा पनि यातना दिइन्छ, तर त्यही यातना, त्यही प्रक्रिया, त्यही सिस्टम महिलामा फेरि बढी हुँदो रहेछ। इभन हामीलाई यातना दिइन्छ होइन, त्यसपछि मानसिक रूपमा पनि बढी टर्चर हामीले बेहोर्न पर्दो रहेछ। कहिले चाहिँ बलात्कारको चाहिँ डर दिने, तिमीलाई चाहिँ सयौँ सिपाहीहरू लगाइदिउँला भन्ने, कहिले के भन्ने। इभन मलाई राम्रोसँग थाहा छ, मलाई पुरै कपडा, मेरो शरीरको कपडा खोलेर पेन्टी र ब्रामा मात्रै पनि मलाई यातना दिएको थियो होइन। ती पलहरू सम्झिँदाखेरि यति कहाली लाग्दो दिन, यति कहाली लाग्दो क्षण, यति कहाली लाग्दो पलहरू हामीले पार गरेर आयौँ।
तर पनि त्यो पलहरूमा कहिले पनि बाहिरी जीवनमा यसरी भूमिका निर्वाह गर्न सक्छु भन्ने कुरो मैले कल्पना गरेको थिएन। सायद मेरो जीवनको यो महत्त्वपूर्ण पल हो जुन देश र जनताको निम्ति आवश्यकता छ, बलिदानीको आवश्यकता छ, म त्यो कोटा चुक्ता गर्दैछु भन्ने अनुभूति हुन्थ्यो त्यतिखेर।
त्यो बेलाको सम्झना त तपाईँले बताइहाल्नुभयो, अहिले चाहिँ तपाईँले कसरी लिनु भएको छ?
हिजो लडाइँको मोर्चामा हुँदाखेरि पनि र म सिपाहीहरूको घेरामा हुँदाखेरि पनि र चरम यातना भोगिरहँदाखेरि पनि मेरो एउटै बुझाइ थियो। त्यतिखेर हामी समग्र राज्य सत्तासँग लडिराखेका थियौँ, ताकि कुनै एउटा पात्र, कुनै एउटा व्यक्तिसँग हामी लडाइँ लडिराखेका थिएनौँ। त्यसकारण हिजो मैले पनि अब भन्थ्यो, त्यहाँ हुने सिपाहीहरूले भन्ने गर्थ्यो, तिमीहरू चाहिँ यदि बाइचान्सली यहाँबाट छुट्यौ भने त हामीलाई त मार्छौ होला है भनेर भन्थे कि सिपाहीहरूले। अनि मैले जवाफ दिने गर्थेँ कि हाम्रो लडाइँ राज्य सत्तासँग हो, तपाईँहरूसँग होइन, त्यसकारण तपाईँहरूसँग कुनै पनि रेसिपी हुने छैन भनेर मैले जवाफ दिने गर्थेँ। र अहिलेसम्म मेरो त्यो धारणा परिवर्तन भएको छैन। इभन म मृत्युको मुखबाट पल पल बाँचेर आएँ। मेरो कञ्चनपुर जिल्ला कमिटीले पछि भन्नुहुन्थ्यो, मलाई मेरो फोटो लगेर शहीद भयो भनेर श्रद्धाञ्जली समेत पनि गर्नुभएको रहेछ उहाँहरूले।